And this temple is situated on the Lalita Ghat.
Kashi Vishwanath मन्दिरको पासमा नजिक हामी आएका छौँ। यहाँ 24 घन्टा
हाँ, ये ललिता घाट है। We are crossing. Modi ji या कोई भी वीआईपी डिग्नेटरीज का जब भी आना होता है तो they come through this pedestal.
घाटमा चलाउने काम गर्छ।
वो आकर के स्नान करते हैं, they go back and फिर गंगा द्वार से ही उनकी एंट्री। गंगा द्वार से आप काशी विश्वनाथ जाएंगे तो सबसे पहले आपको आदि गुरु शंकराचार्य मिलेंगे, भारत माता मिलेंगी और फिर काशी विश्वनाथ मिलेंगे। और काशी विश्वनाथ कभी भी आपका आना है, ये
आपका इन्फॉर्मेशन मैं बहुत मिस कर चुकी हूँ।
बहुत
ये
तो काशी विश्वनाथ के द्वार आना है कभी भी तो परमिशन के बिना आपको एंट्री नहीं मिलेगी।
यहाँ पानी ये
तो ऐसा माना जाता है कि जब भी आपका काशी आना हुआ है आपको काल भैरव के दर्शन किए बिना ये पूरा नहीं होगा, और अगर ये पूरा नहीं होगा तो आपके आने का कोई तात्पर्य नहीं। तो पहले the correct sequence is कि first come to here, take bath, go to the Kaal Bhairav, he is Kashi का कोतवाल, उनके दर्शन करिए and then come back to the Kashi Vishwanath. Kashi Vishwanath के दर्शन करिए और उसके बाद सबसे इम्पोर्टेंट हो जाता है कि आप दर्शन करें माता अन्नपूर्णा, क्योंकि शक्ति शिव, काल भैरव, काशी विश्वेश्वर, अन्नपूर्णा माता और फिर काशी।
दशासुर घाटमा पूजा आराधना र आरती गर्नाले अश्वमेध यज्ञ लगाए सरह फल प्राप्त हुने जानकारी हामीले पाएका छौँ। र यहाँ गङ्गा आरती सुरु भएको छ। आज हामी यो गङ्गा आरती दर्शनका क्रममा काशीको दशाश्वमेध घाट आइपुगेका छौँ।
गणेश आरती, गंगा आरती, शिव आरती, माता अन्नपूर्णा की आरती, ये सारी आरतियों का क्रम चढ़ावा करते हैं।
हरेक साँझ पशुपतिनाथको मन्दिर परिसरमा पनि यसरी नै आरती गर्ने गरिन्छ। तर त्यो पशुपतिको आरती र यसको विशेषतामा यो धेरै विशाल ठुलो छ र यहाँ करिब 13 किलोमिटर फैलिएको गङ्गा तटमा रहेको घाटहरू हेर्दै हेर्दै हामी यो मुख्य दशाश्वमेध घाटमा आइपुगेका छौँ। यहाँ मुख्य आरती स्थल हो।
कतिवटा
यो काशी दशाश्वमेध धाममा घाटमा भइरहेको आरतीको दृश्य हो।
एकछिन यहाँ बस्छु, यहाँ बस्छु,
आरती हेर्न हजारौँ भक्तजन यहाँ यतिखेर आउनुभएको छ।
यहाँ सक्कोस् अनि त्यसपछि म आउँछु कि यहाँ जान्छु कि एकछिन एकछिन यहाँ, एकछिन यहाँ यसरी। त्यही त म यहाँ जान्छु कि नै सक्छ त एकछिन ल।
यो कुनै सम्पादन नगरिएको दृश्य हो। तपाईँ काशीमा भएको यो गङ्गा आरती देख्न सक्नुहुन्छ, जुन आरतीको विशेष महत्त्व रहेको छ। र यो करिब 6 बजे सुरु भएर 1 घन्टासम्म यहाँ आरती चल्ने गर्दछ। र यो हेर्न हजारौँ दर्शनार्थी भक्तजनहरू उपस्थित हुने गर्नुहुन्छ। र यो करिब 13 किलोमिटर बोटमा यात्रा गरेर आउनुपर्दछ र बोटमा बसेर यो आरती सहजसँग हेर्न देख्न सकिन्छ।
बेला हामी काशी विश्वनाथ परिसरको यो दशमेध घाटमा प्रस्तुत भइरहेको आरतीको दृश्य तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। यो आरती हेर्न हजारौँको सङ्ख्यामा यहाँ बोटहरूमा लामबद्ध भएर बसिरहनु भएको छ भने खचाखच मानिसहरू भक्तजनहरूको ठाउँमा आरतीमा उपस्थित हुनुभएको छ। यति बेला गङ्गामा पानी परिरहेको छ। यद्यपि यो पानीको कुनै प्रवाह नगरी तमाम भक्तजनहरू यो गङ्गा आरती हेरेर आफू तृप्त हुनुभएको छ, आफ्नो आत्मा सन्तुष्टि लिइरहनु भएको छ, पुण्य प्राप्त गरिरहनु भएको छ। यो आरतीको मात्रै दर्शन गर्नाले पनि अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुने शास्त्रीय मान्यता रहेको जानकारी यहाँ स्थित हामीहरूलाई दिएको छ र यो आरतीमा सहभागी हुन पाउँदा अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुने विश्वास रहिआएको छ। गङ्गा आरती हेर्नका लागि हरेक बोटमा यसरी भक्तजनहरू उपस्थित हुनुभएको छ। यतिखेर सिमसिम पानी परिरहेको छ। यद्यपि त्यो पानीको कुनै प्रवाह नगरी निकै उत्साहपूर्वक भक्तजनहरू टाढै भए पनि हात जोडेर गङ्गा आरतीको प्रार्थना गरिरहनु भएको छ। यो काशीको घाटमा आयोजित आरती हो। भगवान शिवजीको मन्त्रोच्चारण सहित गरिएको यो आरतीले सुख शान्ति प्राप्त हुनेछ। यस लोकमा सुख शान्ति प्राप्त हुनुका साथै परलोकमा मोक्ष प्राप्त हुने जनविश्वासका साथ तमाम भक्तजनहरू यतिखेर गङ्गा तटमा उपस्थित भएर यो आरती अवलोकन गरिरहनु भएको छ, आरतीमा सहभागी भइरहनु भएको छ। साँच्चै यो अद्वितीय छ।
काशी में हो रही आरती हमारे सामने दशाश्वमेध घाट पर। और ये घाट जो है, जैसा कि पुराणों में वर्णित है कि ब्रह्मा जी के तप जो है वो इसी घाट पे किया गया, इसीलिए दशाश्वमेध घाट कहते हैं, क्योंकि 10 अश्वमेध यज्ञों का पुण्य इस घाट पर प्राप्त होता है लोगों को। तो कितनी भी विडंबनाएं, कितनी भी विषम परिस्थितियां हो, लोग इकट्ठा जरूर होते हैं और आरती जरूर से जरूर होती है प्रतिदिन। जैसे आज आप देख रहे हैं कि बारिश हो रही है, इस बारिश के क्रम में भी लोग इकट्ठा जरूर हुए हैं और कितनी अधिक संख्या में इकट्ठा हुए हैं जबकि बारिश हो रही है।
हर हर महादेव, हर हर महादेव, जय शम्भो, जय शम्भो, हर हर महादेव। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी चन्दन चर्चिताय मन्देश्वर प्रथमनाथ महेश्वराय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वन्दनाब्जवीन्द्र सूर्याय दक्ष गुरुनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवारचित शेखराय चन्द्रारोग विश्वानरलोचनाय तस्मै बकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै एकाराय नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर शम्भो, हर हर महादेव, जय शम्भो।
होइन, अझै अर्को नाम। काशी घाटको नामै बिर्सियो, म पियुषलाई सोध्छु।
दशाश्वमेध घाट। यति बेला हामी काशीको दशाश्वमेध घाटमा उपस्थित भएर सन्ध्या आरती अवलोकन गरिरहेका छौँ। यो आरती अवलोकन मात्रै गर्नाले अश्वमेध यज्ञ लगाए सराको फल प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। यो गङ्गा आरतीको ताजा दृश्य हो। दशाश्वमेध घाटमा भएको गङ्गा आरती करिब करिब अन्तिम चरणमा आइपुगेको छ। नमो घाटबाट करिब 13 किलोमिटर जलयात्रापछि हामी यो गङ्गा आरती परिसर दशाश्वमेध घाटमा आइपुगेका छौँ र जहाँ अहिले गङ्गा आरती भइरहेको छ। यहाँ मन्त्रोच्चारणसहित शङ्ख घण्टाको आवाज र विभिन्न भजन कीर्तनहरूले मान्छे एउटा मन्त्रमुग्ध भएको अवस्था छ र पूर्ण भक्तिभावप्रति एकचित्त भएर भगवानप्रति समर्पित हुने समय रहेको छ। यो विश्वनाथ भगवान शिवजीका नाममा गरिने यो आरती अत्यन्तै महत्त्वपूर्ण छ। अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुने जनविश्वास धार्मिक मान्यताका आधारमा 7औं शताब्दीदेखि नै करिब करिब यो आरती निरन्तर गर्दै आइराखिएको मान्यता रहेको छ। शास्त्रीय मान्यताहरूमा भेटिन्छ। गङ्गा तट परिसर यतिखेर हराभरा भएको छ। आफ्नो बोटमा बसेर आरती दर्शन गरिरहनु भएको छ। यो आरती दर्शन गर्नेहरूको जमघट हो। यतिखेर यहाँ खचाखच भिड देखिएको छ। आदरणीय दर्शकवृन्द, यो अत्यन्त सौहार्दपूर्ण अद्वितीय दृश्य। यति बेला यहाँ सिमसिम पानी परिरहेको छ। यद्यपि निरन्तर आरती पनि चलिरहेको छ। गङ्गाको तटमा हामी गङ्गाभित्रै रहेर बोटमाथिबाट यो आरतीको दर्शन गरिरहेका छौँ।
आरतीमा सहभागी भइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो अद्वितीय अवसर बहुतै भाग्यमानले मात्रै प्राप्त गर्न सकिन्छ।
गङ्गा आरतीमा गएका छौँ। यहाँको आरतीको माहौल हेर्दा आफ्नै मनदेखि नै यति आनन्दित प्रभाव र एउटा अत्याधिक मन गजल पनि छ। यो आरती हेरिरहँदा एक आँखाले उता कतै नहेरी आरतीमै मात्र हेरौँ, आरती नै सुनौँ जस्तो लाग्छ। मैले थोरथोर देखाउने प्रयत्न गरेको छु।
आदरणीय दर्शकवृन्द, यतिखेर दशाश्वमेध घाटमा जारी आरतीको दृश्य हामी देखाइरहेका छौँ। यहाँ हामी करिब आरती स्थलबाट 100 मिटरभन्दा बढी टाढा बोटमाथि बसेर आरतीमा सहभागी भइरहेका छौँ। यो धेरै टाढा भएकोले प्रष्टसँग राम्रो दृश्य नदेखिए पनि यहाँका भजन कीर्तन, शङ्ख घण्टाका आवाज, त्यो मन्त्र उच्चारण, त्यो गुन्जायमानले पक्कै पनि एउटा मनभित्र भगवानप्रतिको आस्था जगाउने कुरा र चित्त शान्ति बनाउने कुरामा दुई मत छैन। यहाँ 7जना गुरुहरूले 7वटा दीप प्रज्वलन गरेर भजन कीर्तनका साथ गङ्गा आरती गरिरहनु भएको छ। यो काशीको गङ्गामा भएको आरतीको दृश्य हो। यो अद्वितीय छ, यो एकदम परम्परागत छ, पुरानो छ, यसको महत्त्व जीवन्त छ। जस्तो सुकै परिस्थिति भए पनि यो आरती निरन्तर गर्ने गरिन्छ। अलि टाढाबाट भए पनि जे जस्तो देखिएको छ त्यो देखाउने प्रयास गरेको छु। यसलाई यहाँले यही रूपमा बुझ्नुहुनेछ भन्ने विश्वास समेत मैले लिएको छु। नागमट्ट मरभय चकार चण्ड तन्नवम तनोतु न शिव शिवम।
सबभन्दा प्यारो गीत।